धेरै अगाडि पढेको थिएँ मार्क रोजन स्वेग, उहाँको रिसर्चबाट मेमोरी सम्बन्धी एउटा गजबको कुरा, गजबको तथ्य पत्ता लागेको थियो। मान्छेसँग कति मेमोरीको कपासिटी होला त? हाम्रो गिदीमा कति मेमोरी अथवा कति इन्फर्मेसन भर्न सकिएला? साइन्टिफिक कुरो गर्ने हो भने हाम्रो मस्तिष्कको कपासिटी भनेको 2.5 पेटाबाइट छ अरे मार्क रोजन स्वेग अनुसार। 2.5 पेटाबाइट भनेको कति हो भन्ने कुरा धेरैलाई थाहा नहुन सक्छ। यसलाई मूर्त रूप दिनको लागि उहाँले नै उदाहरण थप्नु भएको छ। टेलिभिजन सो जो बिहानदेखि बेलुकासम्म चल्छ, अझ कतै कतै देशमा कतै कतै टेलिभिजन 24 घन्टा पनि चल्छ, त्यस्तो टेलिभिजन सो 300 वर्षसम्म लगातार चलाउँदा जति इन्फर्मेसन जान्छ एउटा ब्रेनमा त्यति इन्फर्मेसन भर्ने कपासिटी छ अरे। Can you imagine it? त्यसकारण कति मान्छे डराउँछन् कि मैले धेरै पढेँ भने फेरि मस्तिष्कको क्यापासिटी कम होला। होइन, पढेन भने क्यापासिटी कम हुन्छ। धेरै अध्ययन गरेँ, धेरै कुरा सिक्यो भने मेरो मस्तिष्कको क्यापासिटी कम हुँदै जाने होइन, त्यो जति जति अध्ययन गरियो त्यति त्यति बढ्दै जाने हो, जति कम गरियो त्यति नै सुक्दै जाने हो। Use it or lose it. आँखा चिम्म गर्नुहोस्, एकचोटि कल्पना गर्नुहोस्, तपाईँ आफ्नै कोठामा हुनुहुन्छ, आफ्नो कोठालाई, आफ्नो घरलाई राम्ररी निहाल्नुहोस् कल्पनामा। मैले कल्पनाको कुरा किन गरेँ त भन्नाले मेमोरी सार्प गर्नको लागि जे कुरा पढियो, जे कुरा सुनियो, त्यो मेमोरीमा डाइरेक्ट स्टोर गर्नको लागि सबभन्दा सजिलो माध्यम भनेको इमेजिनेसन हो। त्यसकारण आँखा बन्द गरिहाल्नुहोस् र इमेजिन गर्नुहोस् कि तपाईँ आफ्नो कोठामा सुतिरहनु भएको छ र भर्खर उठ्दै हुनुहुन्छ। अब सुतेको भिजुअलाइज गर्नुभयो, नम्बर 1 कोठा छ, तपाईँ सुतेर उठेको भिजुअलाइजेसन गर्नुभयो र यससँग लिङ्क गर्नुहोस् कि मेमोरीलाई सार्प गरिराख्नको लागि, मेमोरी या स्मरण शक्तिलाई बलियो पारिराख्नको लागि सबभन्दा ठुलो खुराक के हो, सबभन्दा ठुलो औषधि के हो, सबभन्दा ठुलो उपाय के हो? यो धेरै मान्छेको जिज्ञासा हुन्छ, खास गरी विद्यार्थीहरूको जिज्ञासा। त्यसको जवाफ यही हो, सुत्नु। अतः विज्ञानले सिद्ध गरेको छ जति कम सुतिन्छ त्यति दिमागको क्यापासिटी, क्षमता घट्दै जान्छ, स्मरण शक्ति घट्दै जान्छ र जति मिलाएर सुतिन्छ, मिलाएर माने कसैलाई 7 घन्टा, कसैलाई 10 घन्टा पनि, याद राख्नुहोस्, मिलाएर माने कसैलाई 7 घन्टा, कसै कसैलाई 10 घन्टा पनि। आइन्स्टाइन 10 घन्टा सुत्थे। मेमोरीको लागि, ब्रेनको क्यापासिटीको लागि निद्राको सामान्य डोज भनेकै 8 घन्टा मानिन्छ। जो मान्छे 8 घन्टा सुत्छन् मजाले उनीहरूको मेमोरीले यानि स्मरण शक्तिले सहयोग गर्छन्। त्यसकारण तपाईँका छोराछोरीले राम्रो पढुन् र उनीहरूको दिमाग बलियो होस् भन्ने तपाईँको चाहना छ भने उनीहरूलाई 8 घन्टा सुत्ने व्यवस्था गरिदिनुहोस्। हे मेरी आमा, हे मेरा बाबा, हे मेरा टिचरहरू, त्यो घोकेर आउने होइन क्या, क्षमता पनि त चाहियो। पात्रता, त्यो पात्रता बनाउनुको लागि, त्यो पात्रता सिर्जना गर्नको लागि 8 घन्टाको सुताई is imperative. कोही कोही 9 घन्टा सुत्छन्, 10 घन्टा सुत्छन्, सुत्ने दिनु। जति बढी सुतिन्छ त्यति बढी पढ्ने भाँडो ठुलो हुँदै जान्छ भनेर बुझ्नुहोस्, सम्झने भाँडो ठुलो हुँदै जान्छ भन्ने बुझ्नुहोस्। जति कम सुतिन्छ त्यति भाँडो नै सानो हुँदै जान्छ। त्यसकारण भाँडो ठुलो पार्नु छ भने 8 घन्टा सुत्नुपर्छ। र निद्राको सन्दर्भमा एउटा गजबको कुरा यो पनि पत्ता लागेको छ, पढ्ने सबभन्दा राम्रो समय भनेको बेलुका। पढ्ने सबभन्दा राम्रो समय भनेको बेलुका। त्यो पढ्दा पढ्दै सुतिहाल्यो भने त्यो पढेको कुरा ब्रेनमा जस्ताको तस्तै रेकर्ड हुने सजिलो हुन्छ। त्यसैले वैज्ञानिकहरूले यो पनि रिसर्च गरे कि दिउँसो मैले पढेँ भने मैले टन्न पढेर सुतिहाल्न सकेँ भने त्यो पढेका कुराहरू रेकर्ड हुँदो रहेछ। Can you imagine? चाहे त्यो राति होस्, चाहे त्यो दिउँसो होस्, टन्न पढ्ने भन्छौँ नि हामीहरू जाँचको लागि या लोकसेवा आयोगको तयारीको लागि या कुनै पनि जाँचको लागि।
सबभन्दा राम्रो मेमोरी रिटेन्सन गर्ने तरिका के रहेछ त भन्नाले 1 घन्टा, 2 घन्टा, 3 घन्टा जति पढ्नुहोस् पढ्नुहोस्, त्यसपछि भुसुको सुतिहाल्नुहोस्, खरा रिकर्ड हुँदै जान्छ। Can you imagine it? पक्नुहोस् है, यो कुरा बिर्सनु हुँदैन। त्यस कारण मेमोरीको गजबको हतियार भनेको इमेजिनेसन हो। अहिले पनि इमेजिन गर्नुहोस्, तपाईँ आफ्नो कोठामा सुतिरहनु भएको छ। यसबाट तपाईँलाई के बुझाउँछ भन्नाले सुत्नु पर्दो रहेछ। कति? 8 घन्टा। अनि सुतिसकेपछि भोलि जब उठिन्छ त्यो पढेका कुराहरू जस्ताको तस्तै याद गर्न सघाउ पुर्याउँछ। यो जस्ताको तस्तै शब्द अतिशयोक्ति लाग्यो भने अधिकांश कुराहरू याद गर्न सजिलो लाग्नेछ। अब अर्को कल्पना गरिहाल्नुहोस्, सुतेर तपाईँ उठिहाल्नुहुन्छ र उठेर तपाईँ कहाँ निस्कनुहुन्छ? कल्पना गर्नुहोस्, तपाईँ कोठाबाट निस्कनु भएको छ, निस्केर प्यासेजमा आउनु भएको छ, आफ्नो कोठाबाट बाहिरको प्यासेजमा आउनु भएको छ। यो प्यासेजमा बसेर जिम गर्नुहोस्, योग गर्नुहोस्, या यो प्यासेजमा बसेर अरू कुनै पनि किसिमको एक्सर्साइज गरेको कल्पना गरिहाल्नुहोस् त, एक्सर्साइज गरेको कल्पना गरिहाल्नुहोस् त। किन? किन भन्नाले मेमोरीलाई शक्तिशाली बनाउने अर्को उपाय भनेको, स्मरण शक्तिलाई शक्तिशाली, दिमागलाई क्षमतावान बनाउने अर्को उपाय भनेको एक्सर्साइज नै हो। वैज्ञानिकहरूले सूक्ष्म रूपमा अध्ययन गर्दा, व्यायाम गर्दा एन्डोर्फिन्स केमिकल निस्कन्छ, यसले मान्छेलाई ह्याप्पी बनाउँछ। यो धेरै पुरानो कुरा भइसक्यो, धेरैलाई थाहा भइसक्यो। तर व्यायाम गर्दा क्याटेप्सिन बी भन्ने प्रोटिन ट्रिगर गर्छ, एक्टिभेट गर्छ। के अरे क्याटेप्सिन बी त्यो प्रोटिन हो। त्यो प्रोटिन एक्टिभेट हुँदा, क्याटेप्सिन बी एक्टिभेट हुँदा दिमागले नयाँ न्युरोन्सहरू बनाउँछ, नयाँ कनेक्सनहरू बनाउँछ। नयाँ न्युरोन भनेको नयाँ ब्रेन भनेर सम्झनुहोस्, किनकि ब्रेनको मस्तिष्कको इकाइ हो न्युरोन, र नयाँ नयाँ न्युरोन जन्मिनुलाई न्युरोजेनेसिस भनिन्छ। यो न्युरोजेनेसिसले काम गराउनको लागि, अर्थात् हाम्रो ब्रेन नयाँ नयाँ बन्दै जानको लागि अथवा हाम्रो भाँडो, हाम्रो पात्रता बढाउनको लागि सबभन्दा राम्रो उपाय विद्यार्थीहरूको लागि र सबैको लागि के त? व्यायाम। क्याटेप्सिन बी एक्टिभेट हुनासाथ नै ब्रेनको कनेक्सनहरू बढ्दै जान्छ, ब्रेनको नेटवर्क बढ्दै जान्छ र ब्रेनका नयाँ सेलहरू, मस्तिष्कका नयाँ कोषहरू बढ्दै जान्छन्, जसले तपाईँलाई पढेको कुरा सम्झन र त्यसलाई लेख्न, त्यसलाई अभिव्यक्त गर्न, सबै कुरा लेख्नको लागि, पढ्नको लागि, अभिव्यक्त गर्नको लागि सबै कुरा चाहिने पात्रता हो। र यो पात्रता निर्माण गर्ने काम एक्सर्साइजले गर्दो रहेछ। र यो क्याटेप्सिन बी भनिरहँदा मैले यसको ठ्याक्कै एन्टी, यसको ठ्याक्कै उल्टो कुरो पनि ब्रेनमा, उल्टो प्रोटिन पनि ब्रेनमा एक्टिभेट हुन्छ, नेगेटिभ प्रोटिन पनि ब्रेनमा एक्टिभेट हुन्छ। त्यसको बारेमा पनि अलिकति भनिहाल्नुपर्छ, जसलाई बेटा एम्लोइड भनिन्छ। बेटा एम्लोइड भनेको त्यो प्रोटिन हो जसले ब्रेनलाई स्लो डाउन गर्दै जान्छ, जसले ब्रेनलाई ब्लकेज गर्दै जान्छ। यो धेरै बढ्न थाल्यो भने भोलि गएर अल्जाइमर्स डिजिज, सबै कुरा बिर्सने त्यस्तो रोग लाग्छ। त्यसकारण एम्लोइड, बिटा एम्लोइडलाई जन्म नदिनको लागि अथवा बिटा एम्लोइड भन्दा बेसी यदि हामी क्याटेप्सिन बीलाई एक्टिभेट गर्न सकेनौँ भने 40 कटिसकेपछि मेमोरी फेल हुन्छ, हुन्छ, हुन्छ। याद राख्नु, अटोमेटिकली फेल हुन्छ मेमोरी। किनकि जसरी हाम्रो मोबाइलमा या हाम्रो कम्प्युटरमा हामी सबैले थाहा भएको कुरा भाइरस पस्यो भने त्यसले बिगारिदिन्छ। यो भाइरस जस्तै हुन्छ बेटा एम्लोइड, र त्यसको एन्टी, त्यसलाई काट्ने के त भन्नाले क्याटेप्सिन बी, र त्यसलाई बढाउने केले त भन्नाले व्यायाम, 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 व्यायाम। र गजबको कुरा, बिहान व्यायाम गर्नुहोस् अनि त्यसपछि पढ्नुहोस्, व्यायाम बिहान गर्नुहोस् त्यसपछि पढ्नुहोस्, त्यसले धेरै काम गर्दैन। तपाईँले बेलुका व्यायाम गर्नुहोस्, 4 घन्टापछि पढेको, यो वैज्ञानिकलाई थाहा छैन किन पढेको 4 घन्टापछि व्यायाम गर्यो भने अघि पढेका कुराहरू फेरि रिकल हुन थाल्छ। Can you imagine it? मैले निद्राको बारेमा भनिहालेँ। निद्रा भनेको कस्तो? पढेर सुतिहाल्यो भने सम्झने। व्यायाम भनेको कस्तो? पहिला पढ्ने अनि 4 घन्टापछि व्यायाम गर्ने, बिर्सेका कुराहरू फेरि रिकल हुन थाल्छ। यसको ठ्याक्कै कारण वैज्ञानिकले पत्ता नलगाए पनि कुरा क्लियर के भएको छ त भन्नाले व्यायाम गरेको 4 घन्टा अगाडि अथवा व्यायाम गर्न 4 घन्टा अगाडि पढेका कुरा व्यायाम गरेपछि फुट्ट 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 फेरि रिकल हुन थाल्छ। त्यस कारण एउटा सुत्नु, अर्को उठेर व्यायाम गर्नु, यो दुवै स्मरण शक्तिलाई कायम राख्ने हतियारको रूपमा बुझ्नुहोस्, तपाईसँग भएको हतियारको रूपमा। अब एकछिन है, हामी कल्पनाको कुरा गर्दैछौँ, किनकि अर्को हतियारको कुरा पनि यही हो कि कल्पनाले मस्तिष्कलाई जहिले पनि तरोताजा बनाइराख्छ। त्यसकारण कल्पनालाई जारी राख्नुहोस्। तपाईँले व्यायाम गर्दै हुनुहुन्छ, कहाँ त प्यासेजमा, कोठामा सुत्नुभयो, प्यासेजमा आएर व्यायाम गर्नुभयो। अब त्यसपछि व्यायाम सकेपछि भोक लाग्छ, भोक लागेपछि जाने कहाँ त भन्दा किचनमा। किचनमा छिरेको कल्पना गर्नुहोस्, तपाईँको जस्तो सुकै किचन होस्, किचनमा छिरेको कल्पना गर्नुहोस्। किचनमा छिरेर के गर्छौँ? किचनमा हामी अरू त केही गर्दैनौँ, खान्छौँ। अब यो मेमोरी होस् या शरीरका कुनै पनि अङ्ग होस्, यो सबै कुरालाई बनाउने त केले बनाउँछ? खानाबाट बनाउँछ। त्यसकारण तपाईँले गतिलो खानुभयो भने मात्रै मेमोरीको लागि पात्रता निर्माण हुन्छ। गतिलो खाना माने के त? सबभन्दा पहिला नेपालीहरूले या हामीले खासै नखाने खानेको कुरा गरौँ, ड्राई नट्सहरू जस्तै ओखर, हेर्नुहोस् त मस्तिष्क जस्तो छ, खा नत्र भने तेरो मस्तिष्क सुक्छ, मस्तिष्कलाई फुकाउने हो भने मलाई खा भनेर मस्तिष्कको आकारमा बनेको छ ओखर। दिनको एक दुईवटा, तिन चारवटा ओखर खान सकिन्छ। त्यस्तै देशी बदाम, मेमोरीको लागि साह्रै राम्रो चिज देशी बदाम, यो पनि धेरै अगाडिदेखि हामीले चर्चा गर्दै आएको कुरा। त्यस्तै ड्राई नट्सहरू सबै, फर्सीको बियाँ, त्यस्तै बियाँ धेरै चिजको बियाँहरू हुन्छन् जसमा तेल निस्कन्छ, त्यस्ता बियाँहरू काजु, पेस्ता, बदाम, तिल, यी सबै कुरा फर्सीको बियाँदेखि लिएर सबै कुराले मस्तिष्कलाई शक्तिशाली बनाउँछ। त्यसकारण भोजनमा तपाईँ एकदमै ध्यान दिनुहोस्, किनकि भोजन भनेको हाम्रो शरीरलाई चलाउने, मस्तिष्कलाई चलाउने फ्युलको रूपमा हामीले लिनुपर्छ। अनि फलफुलको कुरा गर्दाखेरि वैज्ञानिकहरूले पत्ता लगाएको सबभन्दा रमाइलो कुरा के त भने, यदि तपाईँ केरा खानुहुन्छ भने अथवा एभोकाडो खानुहुन्छ भने अथवा अरू सबै फलफुल खानुहुन्छ भने यी सबै कुराले मस्तिष्कलाई तरोताजा बनाउँछ। सबै खालका फलफुल, विशेष गरी केरा र एभोकाडो र ब्लुबेरी। नेपालमा ब्लुबेरी भर्खर भर्खरै कतिले लगाइरहेका छन्। मस्तिष्कको लागि, दिमागको लागि या विद्यार्थीहरूको लागि विशेषतया सबभन्दा राम्रो खाना के हो भनेर सोधियो भने ब्लुबेरी भनेर भन्नुहोस्। अचेल ब्लुबेरी हामीले नर्सरीमा किन्न पाइन्छ, त्यहाँबाट किनेर ल्याउनुहोस् अनि गमलामा रोप्नुहोस् ब्लुबेरी, र त्यसले मस्तिष्कलाई सबभन्दा राम्रो काम गर्छ। सबै फलफुल लगायत नम्बर 1 मा ब्लुबेरी छ। र यसो भन्दा भन्दै मस्तिष्कको लागि सबभन्दा राम्रा चिजमध्ये एउटा अर्को पनि छ, डार्क चक्लेट। चिनीले मस्तिष्कलाई चाहिँ बर्बाद पारिदिन्छ, याद राख्नुहोस्। व्हाइट सुगरले मस्तिष्कलाई बर्बाद पारिदिन्छ, मेमोरीलाई खत्तम पारिदिन्छ। त्यसकारण सकभर चाहिँ चिनी खाँदै नखाने, खानै पऱ्यो भने थोरै खाने। अनि डार्क चक्लेट, किनकि चिनी धेरै मिसाएको चक्लेट होइन, थोरै मिसाएको, अझ मह मिसाएका डार्क चक्लेटहरू किन्न पाइन्छन्, त्यसले पनि मस्तिष्कलाई तरोताजा बनाउँछ। मैले यहाँ किचनको कल्पना गराउनुको कारण के त भन्नाले ग्रिन सलादहरू जति बढी खाइन्छ, जति फलफुल बढी खाइन्छ, जति डार्क चक्लेटको प्रयोग हुन्छ, अनि जति नेचुरल फुडहरूको प्रयोग हुन्छ। नेचुरल फुड भनेको ब्राउन राइस, व्हाइट राइस होइन, ब्राउन राइसको कुरा, अनि चोकर सहितको आँटा, अनि खोस्टा सहितको दाल, यी सबै कुराले मस्तिष्कमा पात्रता जन्माउँछ। त्यसकारण तपाईँले किचनमा गएर नेचुरल फुड खाएको, स्प्राउट्सहरू, अङ्कुरित भोजनहरू खाएको कल्पना गर्नुहोस्। यी सबै कुराले मस्तिष्कलाई शक्तिशाली बनाउने खुराक हुन् या पेट्रोलको या इन्धनको काम गर्छ भनेर बुझ्नुहोस्। किचनमा खाइसकेपछि, टन्न खाइसकेपछि पेट टन्न भयो, अनि पेट भरिसकेपछि प्रकृतिको नियम हो त्यो फाल्नुपर्छ। अब टोयलेटमा छिरेको कल्पना गर्नुहोस्, कल्पना गर्नुहोस् तपाईँको आफ्नै घरको किचनबाट तपाईँ निस्केर टोयलेटमा जानुभएको छ, टोयलेटमा गएर अब फाल्नु पर्यो। तर यहाँ फाल्ने चाहिँ के त, अलिकति फरक कुरा छ। यहाँ फाल्ने के त भन्नाले मान्छेको मेमोरी कहिले डाउन हुन्छ भन्नाले जब उसलाई टेन्सन हुन्छ, फेरि गजबको कुरा, साह्रै डर लाग्यो, साह्रै स्ट्रेस भयो भने मेमोरीले चाहिँ काम गर्दैन। त्यसकारण यो स्ट्रेस लाग्ने कुराहरूबाट बच्नको लागि तपाईँले गर्न सक्ने सबभन्दा सजिलो कुरा के त? ध्यान, मेडिटेसन। दैनिक 20 मिनट जति, विद्यार्थीहरूको हकमा 15 मिनट, 10 मिनट सही, यदि दैनिक 20 मिनट मेडिटेसन अलिकति प्राणायाम गर्ने हो भने, अब व्यायामको त कुरा गरिसक्यौँ, व्यायाम, अलिकति प्राणायाम, अलिकति ध्यान, यो रेगुलर गर्ने हो भने त्यसले स्ट्रेसलाई फाइट गर्ने ताकत दिन्छ। यो त अब दुनियाँभरका मान्छेलाई थाहा छ कि मनलाई शान्त राख्ने यो दुनियाँमा ध्यानभन्दा ठुलो उपाय नै छैन। मनलाई शान्त राख्ने यो दुनियाँमा ज्ञान र ध्यानभन्दा ठुलो उपाय नै हुँदैन। अतः मेडिटेसनले काम गर्छ नै। र मेडिटेसन त गर्ने चिज भयो, नगर्ने के त भन्नाले गुनासो बन्द गर। Can you imagine it? किनकि जुन कुराको हामी गुनासो गरिरहेका हुन्छौँ त्यो कुराले हामीलाई शान्ति त दिँदैन, टेन्सन दिन्छ। त्यसकारण जुन कुरा नेगेटिभ तपाईँको दायाँ छ, बायाँ छ, अगाडि छ, पछाडि छ, तल छ, माथि छ, हिजो थियो आज छ, भोलि रहनेछ, यो स्वाभाविक कुरा हो। त्यसकारण त्यसलाई इग्नोर गर्न सिक्नुहोस्, उपेक्षा गर्न सिक्नुहोस्, नेगेटिभ कुरालाई नहेर्न सिक्नुहोस्। एकातिर चाहिँ दिशा छ, अर्कोतिर गुलाब छ। एक ठाडो भाषामा भनौँ, राइम मिलाएर एकातिर गु छ, अर्कोतिर गुलाब छ। तपाईँकै अगाडि तपाईँले गुलाई हेर्नुहोस्, तपाईँलाई चाहिँ टेन्सन हुन्छ, गुलाबलाई हेर्नुहोस् त्यो टेन्सन बिर्सिन्छ। किन भन्नाले मान्छेले एक पटकमा एउटा मात्रै चिज देख्न सक्छ, मान्छेले एक पटकमा एउटा मात्रै चिज देख्न सक्छ, कि उसले गुलाब देख्छ कि उसले गु देख्छ। त्यसकारण तपाईँले गुमा ध्यान दियो भने गुलाब बिर्सिन्छ, गुलाबमा ध्यान दियो भने गु बिर्सिन्छ। त्यसैले तपाईँको चारैतिर नेगेटिभ कुराहरू थुप्रै छन्। त्यो नेगेटिभ कुराबाट जोगिनको लागि, बच्नको लागि तपाईँले गर्न सक्ने सबभन्दा ठुलो कुरा भनेकै के त भन्नाले नेगेटिभ कुरालाई उपेक्षा गर्न सिक्नुहोस्। त्यसो भनेको गुनासो बन्द गर्नुहोस्। जो मान्छेले गुनासो गर्छ, किन गुनासो गर्छ त भन्नाले नेगेटिभ कुरामा ध्यान गएपछि गुनासो गर्नुपर्ने हुन्छ। सके त्यसलाई चेन्ज गर्नुहोस्, सकेन भने गुनासो बन्द गर्नुहोस्, सके त्यसलाई चेन्ज गर्नुहोस्, सकेन भने गुनासो बन्द गर्नुहोस्। यदि गुनासोलाई बन्द गर्न सकेन भने यो मस्तिष्कको लागि सबभन्दा प्रत्युत्पादक कुरा हुन्छ, मेमोरीको लागि, स्मरण शक्तिको लागि सबभन्दा प्रत्युत्पादक कुरा हुन्छ। कल्पना जारी राख्नुहोस्। तपाईँले जुन कुराको कल्पना गर्नुभएको छ त्यो के त अब खाइसकेपछि टोयलेट जानु। टोयलेटमा छिर्न साथ अचेल प्यानको ठाउँमा कमोडको प्रयोग भएको छ, त्यहाँ बस्न मिल्छ। बिर्को लाउनुहोस्, त्यसमाथि बसेर ध्यान गरेको कल्पना गर्न सकिन्छ। किनकि टोयलेटमा ध्यान गरेको सम्झिन्छ पनि, अरू ठाउँमा ध्यान गरेको बिर्सिएला। टोयलेटमा त कहिल्यै नगर्ने ठाउँमा चाहिँ ध्यान गर्नु भनेपछि नौलो कुरा हुन्छ, गजबको कुरा हुन्छ, छक्क लाग्ने कुरा हुन्छ, कार्टुन जस्तो हुन्छ र सम्झने कार्टुन जस्तै चिज हो। त्यसैले टोयलेटमा बसेर ध्यान गर्नुहोस्, किनकि ध्यान भनेको त्यो चिज हो जसले माइन्डलाई रिल्याक्स गर्छ। किनकि दुनियाँमा ध्यान र ज्ञान बाहेक माइन्डलाई रिल्याक्स गर्ने पोजिटिभ तरिका केही पनि छैन। त्यसकारण अहिले दुनियाँभरमा ध्यान र ज्ञानका चर्चाहरू शिखरमा छ, किनकि भौतिक कुराले मनलाई शान्त गर्दैन। अतः 10 मिनट 20 मिनट चाहिँ ध्यान टोयलेटको प्यानमाथि गरेको अहिलेलाई कल्पना गर्नुहोस्। र अर्को कुरा योसँगै जोडेर आएको कुरा के त भन्नाले गुनासो गर्न बन्द गरिदिनुहोस्। अगाडि गु छ, ठाडो भाषामा भने राइम मिलाउनुको लागि, अर्कोतिर गुलाब छ। मस्तिष्कले एक पटकमा एउटा चिज मात्रै हेर्छ, मस्तिष्कले दुई चिज एकैचोटि ठम्याउँदैन। उसले गुलाई हेर्दाखेरि गुलाब देख्दैन, गुलाबलाई देख्दाखेरि गु देख्दैन। अब गुमा ध्यान केन्द्रित गर्यो भने हामी टेन्सनमा पुग्छौँ, पीडामा पुग्छौँ, दर्दमा पुग्छौँ, नेगेटिभ विचार आउँछ। अब गुलाबमा गऱ्यौँ भने हाम्रो विचार शान्त हुँदै जान्छ, आए पनि पोजिटिभ विचार आउँछ। त्यसकारण जीवनमा दायाँ बायाँ तल माथि हिजो आज र भोलि पनि थुप्रै नकारात्मक कुराहरू हुन्छन्, थिए, हुन्छन् र भइरहेका छन्। यी कुराबाट बच्ने भनेको सके नकारात्मक कुरालाई चेन्ज गरिहाल्नु, तपाईँको बसमा भएका नेगेटिभ कुराहरूलाई यसरी चेन्ज गर्नु, तर सबै सक्दैन, नसकेको कुरालाई इग्नोर गर्न सिक्नु। गुमा नहेर्नु, गुलाबमा हेर्नु। यदि गुमा हेर्नु भने सोर्नु, यदि गुमा हेर्नु भने सोर्नु, सोर्न सकेन भने गुलाबमा हेर्नु। अब गु सोर्न पनि नसक्ने, हेरेर गुनासो मात्रै गरिरहनु भयो भने दिमाग गयो, दिमाग पनि गु बराबर हुन्छ। यसलाई उपेक्षा भनिन्छ। त्यसकारण यहाँ गुको प्रसङ्ग आएको छ, टोयलेटको प्रसङ्ग आएको छ। तपाईँ टोयलेटमा छिर्नु भएको छ, ध्यान कहाँ दिने त भन्नाले ती कुरामा जो कुरा मेरो लागि पोजिटिभ छ। नेगेटिभ कुरामा ध्यान दिने हो भने चेन्ज गर्नुपर्छ, चेन्ज गर्न सकेन भने ध्यान नदिनुहोस्। यो यसको सूत्र हो। अब तपाईँ टोयलेटबाट दिशा गरेर निस्कनु भयो भनेरै कल्पना गर्नुहोस्। अब निस्केर हामी चाहिँ के गर्छौँ त भन्नाले सिधै गएर साथीको घरमा जानुहोस्। निस्केर सिधै साथीको, तपाईँको सबभन्दा मिल्ने साथीको घरमा गएको कल्पना गरिहाल्नुहोस्, कल्पना गरिहाल्नुहोस् त। तपाईँ सुई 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 सबभन्दा मिल्ने साथीको घरमा चाहिँ छिर्नु भएको छ। अब यहाँ गएर के गर्ने त? यहाँ गएर तपाईँले दिनभरिमा सिकेका या हिजो सिक्नुभएका सबै कुरा साथीलाई सिकाउनुहोस्, सिकाउनुहोस्, सिकाउनुहोस्। साथीलाई मात्र होइन, कसैलाई सिकाउनुहोस्। यहाँ कल्पना गर्नको लागि मात्रै मैले साथीको घरमा जानुहोस् भनेको छु, तर सिकाउनुहोस्। त्यसलाई प्रोडिजी इफेक्ट भनिन्छ। यो प्रोडिजी इफेक्ट भनेको के त भने, जब तपाईँले आफूले सिकेका कुराहरू, जानेका कुराहरू अरूलाई सिकाउनुहुन्छ, त्यो सिकेको कुरा सबभन्दा बढी दिमागमा बसाउने, दीर्घकालिक मेमोरीमा राख्नको लागि सबभन्दा राम्रो उपाय नै जानेका, बुझेका, सिकेका हरेक कुरालाई अरूलाई सिकाउनु भयो भने तपाईँले बढी सम्झनुहुन्छ। सम्झने बढी मात्र होइन, अरूलाई सिकाउन जाँदा दिमागलाई च्यालेन्ज के हुन्छ भने कतिपय कुरा छुटेको हुन्छ, कतिपय कुरा सिक्दै जाँदा नबुझेको हुन्छ, त्यो कुरा पनि बुझ्न, राम्ररी पढ्न मलाई बाध्य पारिदिन्छ। मैले यदि अरूलाई नै सिकाउनु छ भने मैले जसरी पढेको छ त्यतिले त पुग्दैन, नत्र अरूलाई सिकाउन सक्दैन। त्यसकारण मैले त्यो पढ्दै या सुन्दै साह्रै ध्यानपूर्वक सुन्नुपर्ने हुन्छ, नत्र भने अरूलाई सिकाउन सक्दैन भन्ने डरको कारणले पनि म सिक्छु। त्यसैले यसलाई प्रोटिजी इफेक्ट भनेर के भनियो त भने, यसको अर्थ के त भने, जब हामीले आफूले सिकेका कुनै पनि कुरा अरूलाई सिकाउन जान्छौँ, त्यो बेला हामीले सिकेका कुरा सबभन्दा फलीभूत हुन्छ, सबभन्दा ग्रहण भएको अवस्थामा जान्छ मस्तिष्कमा, र यो नै सिक्ने सबभन्दा राम्रो उपाय हो। अतः त्यसपछि साथीको घरबाट अब निस्कन साथ त्यहाँ गार्डन छ, यो पनि कल्पना गर्नुहोस्, यो बोनस हो तपाईँको लागि। अनि जानेका बुझेका सबै कुरा मोबाइलमा या चाहिँ कम्प्युटरमा टाइप गरेर नराख्नुहोस्, हातले लेख्नुहोस्। यो पनि रिसर्चबाट प्रमाणित भएको कुरा के त भने, टाइप गरेका कुराहरू बिर्सन्छन्, ह्यान्ड राइटिङमा गएका कुराहरू बढी सम्झन्छन्। यो बोनसको रूपमा भन्दैछु। त्यसकारण कुनै पनि कुरालाई तपाईँले ह्यान्ड राइटिङ गर्नुहोस्, हातैले लेख्नुहोस्। सिकेका कुरा सुरक्षित राख्नको लागि पनि काम लाग्यो र मस्तिष्कमा पनि त्यो इन्कार्भ, त्यसलाई चाहिँ खोप्नको लागि, लेख्नु होइन, मस्तिष्कमा खोप्नको लागि काम लाग्छ। यी कुराहरूले तपाईँको मस्तिष्क र मेमोरीलाई सधैँ जवान बनाइराख्छ। फेरि एकचोटि मैले कल्पनाबाट सुरु गरेँ, फेरि आँखा बन्द गर्नुहोस् त। सबभन्दा पहिला तपाईँको कल्पनामा के थियो रे? तपाईँ सुत्नु भएको थियो, कोठालाई कल्पना गर्नुहोस्। हो, यसले के सम्झायो तपाईँलाई? ए, सुत्नु भनेको पर्दो रहेछ, 8 घन्टा सुत्नु पर्दो रहेछ, अथवा सुत्न जस्ट अगाडि चाहिँ पढियो भने या पढिसकेपछि सुतिहाल्यो भने सम्झँदो रहेछ। यसरी पहिलो बुँदा यसरी मैले यहाँको दिमागमा इन्कार्भ गरिदिएँ। अनि त्यसपछि कोठाबाट बाहिर आउनुभयो, प्यासेज भेटाइन्छ होइन त, प्यासेजमा के गर्नुभएको अरे? व्यायाम हो, व्यायाम गर्नुपर्दछ, यसरी सम्झाउँछ। अनि प्यासेजबाट हामी सिधा कहाँ जान्छौँ? व्यायाम गरिसकेपछि किचनमा जान्छौँ, हो, डाइटको कुरा आउँछ, डाइटलाई मिलाउनु पर्छ। डाइटको बारेमा मैले व्याख्या गरिसकेँ, यो भिडियोलाई दोहोऱ्याइ तेह्रै हेर्नुहोला। अनि त्यसबाट निस्केर कहाँ जानुहुन्छ? टोयलेटमा। टोयलेटमा बसेर मेडिटेसन गर्नुहोस्, गुनासो नगर्नुहोस्। यो कुरा चाहिँ सम्झनको लागि टोयलेट सिम्बल भयो। र त्यसपछि सरासर हामी कहाँ जान्छौँ? टोयलेटबाट निस्केर सरासर हामी कहाँ जान्छौँ? साथीको घरमा। त्यहाँ गएर सिकाउनुहोस्। यो सिकाउनु पर्छ भन्ने कुरा सम्झनको लागि साथीको घर, साथीलाई सिकाएको कल्पना हो। र साथीको घरको बाहिर गार्डन छ, गार्डनमा एकदमै ठुलो कलम समातेर लेखेको कल्पना गर्नुहोस्, जमिनमा अक्षर लेखेको, यसले तपाईँलाई लेख्नुपर्छ भन्ने र सम्झाउँछ। यसरी यो सूत्रबाट तपाईँको मेमोरी र तपाईँको मस्तिष्क आजको दिन, अहिलेको दिनबाट बढ्छ होइन, बढिसकेको छ। धन्य तपाईँ, किनकि यो प्रवचन सुन्नुभयो, त्यसकारण धन्य हुनुभयो। अब काम गरेर हेर्नुहोस्, महाधन्य हुनुहुनेछ। अरूलाई सिकाउनुहोस्, अरू पनि धन्य हुनुहुनेछ र तपाईँको कारण अरू धन्य भएपछि तपाईँको जीवनको मूल्य बढ्नेछ। र यही प्रसङ्गमा अन्तिम कुरा के त भन्नाले, अरूलाई सिकाउँदाखेरि बल्ल गएर आफ्नो क्षमता अथवा सम्झने क्षमताले पूर्णता पाउने भन्ने कुरा गरिरहँदा यो भिडियोलाई पनि तपाईँले जसलाई प्रेम गर्नुभएको छ, जसलाई माया गर्नुभएको छ, ती सबैलाई पुर्याइदिनुहोस्, तपाईँलाई पुण्य प्राप्त